नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा नयाँ सरकार गठन हुने भएसँगै नयाँ मन्त्रिपरिषद विस्तारको प्रक्रिया पनि अघि बढेको छ। आफ्नो नेतृत्वमा नयाँ मन्त्रिपरिषद गठन गर्न अध्यक्ष ओलीले प्रधानमन्त्री पुष्पकमल दाहाल नेतृत्वको सरकारमा रहेका एमालेका सबै मन्त्रीहरूलाई फिर्ता बोलाइसकेका छन्। एमालेबाट सरकारमा सहभागी भएका 8 जना मन्त्रीले नै प्रधानमन्त्री दाहाललाई राजीनामा बुझाइसकेका छन् भने आफ्नो नेतृत्वमा नयाँ सरकार गठन गर्न एमाले सरकारलाई दिएको समर्थन समेत फिर्ता लिइसकेको छ। एमाले र कांग्रेस सभापति शेरबहादुर देउवाबीच भएको सहमति अनुसार एमाले अध्यक्ष ओली पहिलो कार्यकाल प्रधानमन्त्री बन्ने भएसँगै अर्थ मन्त्रालयमा एमाले दाबी गरिसकेको छ। यता गृह मन्त्रालय भने कांग्रेसले रोजिसकेको छ। कांग्रेसले 10वटा मन्त्रालय र एमाले 9वटा मन्त्रालय राख्ने गरी एमाले र कांग्रेसबीच सहमति अघि बढेको छ।
अब मन्त्रालय पनि सामान्यतया अब कांग्रेस हामीभन्दा 10 सिट त बढी छ, 9 सिट त बढी छ होइन। अब मिलिजुली कुरामा चाहिँ बराबर गरे पनि हुन्छ। एउटा चाहिँ के मन्त्रालय उनीहरूलाई बढी दिउँ न भन्ने पनि हुनसक्छ। भोलि चाहिँ सरकारमा सामेल हुने दलहरू धेरै भयो भने सम्भवतः अरू धेरै साना दलहरू चाहिँ आउन सक्ने सम्भावना देखिन्छ होइन। त्यसो भयो भने फेरि हाम्रो अहिले गरेको सहमति पनि हुँदैन होइन। सामान्यतया अब प्रधानमन्त्री जसको हुन्छ त्यसैले अर्थ मन्त्रालय लिने होला होइन। बाँकी अर्कोलाई चाहिँ अब कुन रोज्छ, अब गृह मन्त्रालय रोज्छ कि परराष्ट्र मन्त्रालय रोज्छ कि त्यो स्थितिअनुसार हुन्छ होला। बाँकी अरू मन्त्रालय चाहिँ अलिक छलफलै भएको छैन।
कांग्रेसबाट मन्त्री बन्ने आकांक्षीहरूको लामै नाम रहेको देखिन्छ। कांग्रेसबाट पूर्व महामन्त्री तथा राष्ट्रिय सभा सदस्य कृष्ण सिटौला मन्त्री बन्ने चर्चा छ। साथै कांग्रेस र एमालेको समीकरण बनाउन दौडधुप गरेका कांग्रेसका नेता ज्ञानेन्द्र कार्की र प्रमुख सचेतक रमेश लेखक पनि मन्त्री हुने सम्भावित नामहरू हुन्। कांग्रेसबाट देउवा पत्नी आरजू राणालाई परराष्ट्र मन्त्रालयको जिम्मेवारी दिएर सरकारमा सहभागी गराउने चर्चा छ। कांग्रेसमा दुई महामन्त्री मध्ये एकजना साथै नेता अर्जुन नरसिंह केसी पनि मन्त्री बन्ने सम्भावित नामहरू हुन्। यता एमालेबाट ओली प्रधानमन्त्री बन्ने भएपछि अर्थमन्त्री विष्णु पौडेल बन्ने चर्चा छ। साथै प्रधानमन्त्री दाहाल नेतृत्वको सरकारमा एमालेबाट मन्त्री बनेका पदम गिरी लगायतका नेताहरू दोहोरिन सक्ने सम्भावना छ। एमालेबाट छविलाल विश्वकर्मा, सूर्य ढकाल, ठाकुर गैरी लगायतका नेताहरू मन्त्री बन्ने आकांक्षी हुन्। यद्यपि मन्त्रालय भागबण्डाका विषयमा दलहरूबीच छलफल जारी नै छ।
कुराकानी भइरहेका छ, अब निष्कर्षमा पुगिसकेका छैन, निर्णय भएको छैन। यति भन्ने यही भन्ने कुरा निर्णय भएको छैन। अब यो 28 गतेभित्रै टुङ्गो लाग्छ।
प्रधानमन्त्री दाहालले सत्ताबाट राजीनामा नदिँदा र विश्वासको मत नै पर्खेर बस्दा नयाँ प्रधानमन्त्रीको शपथ ग्रहण, मन्त्रिपरिषद विस्तार लगायतका कामहरू अघि बढ्न सकेका छैनन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा यशोदा भण्डारी, काठमाडौँ।